कुनै पनि पञ्चायत मेम्बरको फ्यामिली र रिलेटिभ्सले आफ्नो क्षेत्रको पञ्चायतको काममा टेन्डर हाल्नु पाउँदैन भन्ने स्पष्ट रूपमा रुल बुकमा लेखिएको छ। यद्यपि हामीले हाम्रो जिटीए क्षेत्रको धेरैवटा पञ्चायतमा पञ्चायतको मेम्बर, उपप्रधान, प्रधानको रिलेटिभ्सहरूले डाइरेक्टली ब्लड रिलेसनहरूले दाजुभाइ दिदीबहिनीहरूले आफ्नै क्षेत्रको पञ्चायतमा टेन्डर हालेको कुरो देखिरहेको छौँ। र यही सम्बन्धित हामीले हिजो मात्रै तकदा बिडिओ अफिसमा गएर एउटा ज्ञापन चढायौँ र स्पष्ट रूपमा हामीले बिडिओलाई पनि भन्यौँ, जति पनि 2023 देखि यताको काम छ त्यो काममा चाहिँ इन्भेस्टिगेसन होस् र यदि कुनै पनि पञ्चायत मेम्बर, उपप्रधान होस्, प्रधान होस् या मेम्बर होस्, समिति होस्, उहाँको ब्लड रिलेसनले डाइरेक्टली टेन्डर पाएर टेन्डरमा पार्टिसिपेट गरेर काम गरेको छ भने as per act, government act अन्तर्गत ती पञ्चायत मेम्बर साथसाथै टेन्डर हाल्ने व्यक्तिलाई कानुनी कारबाही हुनुपर्छ भनेर भनेको छौँ। र यो किन हुनु जरुरी छ भन्दाखेरि एज पर रुलमै पनि भनेको छ, यदि भोलिको दिनमा कुनै पनि व्यक्तिले टेन्डर हाल्छ भने, फ्यामिली मेम्बरले टेन्डर हाल्छ भने के हुन्छ भन्दाखेरि चाहिँ उहाँलाई कम्प्लेन गर्दाखेरि पनि उहाँले फेभरेटिजम हुन्छ, नेपोटिजम हुन्छ, त्यहाँदेखि कम्प्लेनै लाग्दैन। र योले गर्दाखेरि चाहिँ आएको काम के हुन्छ, बिग्रिन्छ, आधा कल्चो काम हुन्छ। त्यो सबैलाई सर्वविदित भएको कुरा हो। जिटिएमा जति पनि पञ्चायतमा काम भएको छ, एबाउट 80 to 90% काममा आधा कल्चो काम छ, 3 पावा काम गरेर बिल गरेको छ। यसको पछि यो त होइन कारणहरू भन्ने हामीलाई यो पनि डर छ। र हामी भोलिको दिनमा डिएमलाई पनि भेटेर ज्ञापन चढाउने र स्पष्ट रूपमा यो एउटा इन्भेस्टिगेसन नै माग्ने भएको छौँ। यो एकदमै जरुरी देखिन्छ। यो हरेक हाम्रो जिटिए क्षेत्रको पञ्चायतमा हामीले अहिले नै हामी भन्न चाहँदैनौँ, तर फेभरेटिजम भन्ने कुरो, परिवारवाद भन्ने कुरो चाहिँ यहाँ पनि छ भन्ने कुरो चाहिँ हामीले देखा पर्दैछ। र भोलिको दिनमा यदि हामीले इन्भेस्टिगेसन पाएनौँ भने हाम्रोमा सोसियल मिडिया छ, हामी स्पष्ट रूपमा टेन्डर भन्ने कुरो अनलाइन पाइहाल्छ र हामी स्पष्ट रूपमा सोसियल मिडियाको युज गर्नेछौँ यदि भोलिको दिनमा इन्भेस्टिगेसन यदि अफिसद्वारा भएन भने चाहिँ। र हामीलाई विश्वास छ तकदा बिडिओ सरले पनि यसमा काम गर्नेछ। साथसाथै हामी भोलिको दिनमा डिएमलाई गएर पनि रिक्वेस्ट गर्नेछौँ, उहाँको थ्रुबाट पनि एउटा इन्भेस्टिगेसन होस्। यदि भोलिको दिनमा यस्तो हुन्छ भने त्यो जति पनि टेन्डर कमिटीमा बस्ने व्यक्तिहरूलाई पनि के हुनुपर्छ, कानुनी कारबाही हुनुपर्छ।